चाहिँ भन्यो भने नगरपालिकै कार्यक्रम हो। यहाँ हाम्रो सोचाइ, हाम्रो बुझाइ चाहिँ धेरै फरक छ। खालि एनजिओ र आइएनजिओ भनेर जुन हामी एकुरो बोलिरहेका हुन्छौँ नि, त्यस्तो होइन। हामीले उहाँहरूलाई आइदिनुहोस्, हाम्रो नगरपालिकाको यति यति वडामा चाहिँ यो प्रकृतिका यहाँ वडा नम्बर 9 को बैलकाटियामा प्रचुर सम्भावना छ तरकारीको, हब सेन्टर बन्न सक्छ, 1 नम्बर वडामा बन्न सक्छ, 2 र 3 मा भेडा बाख्रा, 8मा भेडा बाख्राको प्रचुर सम्भावना छ, अनि 10मा स्याउको भनेर हामीले उहाँलाई कार्यक्रम गरिदिनुहोस्, आइदिनुहोस् भनेर हामीले बोलाएर उहाँलाई ल्याएको र उहाँले हाम्रो लागि चाहिँ सहयोग गरिदिनु भएको। हाम्रो तपाईँहरूप्रति लाग्ने सोचेका भावना हामीले गर्न पाए हुन्थ्यो। अझै अघि भनिसक्नुमा हिजो एक चक्की साबुन, 1 रुपियाँ मिठाई, एक पोका तेल किन्न नसक्ने जुन अवस्थामा थियो, आज त्यो होइन। माग्ने कसैको मुखको अगाडि नपरेर अहिले हामी आफै नै सक्षम छौँ भन्ने जुन तपाईँहरूले जो देखाउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। गर्ने पनि त्यही हो, अर्काको मुख ताकेर धेरै बस्नु पनि हुन्न, गर्नु पनि हुन्न, त्यसले मान्छे अल्छी पनि बनाउँछ। म एकचोटि मुगु गएको थिएँ धेरै वर्ष पहिला, 10-12 वर्ष पहिला। मुगुमा त अब कोकरसहित दाल चामल तरकारी सबै दिएर पकाएर चम्चाले खुवाउन मात्र बाँकी थियो कि एनजिओहरूले, त्यस्तो पनि देखेको थिएँ। त्यस कारण अल्छी बनाइदियो। अनि तपाईँहरूलाई पनि कस्तो लाग्छ भने अहिले पनि धेरै कार्यक्रममा जान्छु, त्यहाँ आज तपाईँलाई यो कार्यक्रममा आउनुहोस्, तपाईँ त्यो कार्यक्रमले के दिन्छ भने तपाईँहरूको लागि गरेको कार्यक्रम हो कि त्यो हामीले गरेको जस्तो तपाईँ सम्झिँदा अरे ठुलाबाट आयो बस्यो खायो त्यो होइन। हामीले तपाईँहरूलाई गरिबीबाट मुक्त हुनुहोस्, अर्कोबाट हात थाप्नेबाट मुक्त हुनुहोस् भन्न खोजेर तपाईँहरूप्रति गरेको लक्षित कार्यक्रमहरू हुन् कि।